अनि यो स्वास्थ्य बीमा कार्यक्रममा लगभग तपाईँको 1290 प्रकारका औषधिहरूको तपाईँको मूल्य सूचीकृत गरिएका छन्, तर अस्पतालमा औषधि पाउँदैन, बाहिर किन जानुपर्छ?
हजुर हो, यसको कारण चाहिँ के हो भन्दाखेरि तपाईँको जुन टेन्डर प्रक्रियामा जानुपर्ने पहिलो काम होइन, औषधिहरू जति पनि छ हामीले टेन्डर गर्नुपर्छ। टेन्डरको प्रक्रिया के छ, जो सस्तो छ त्यसले पाउने हो टेन्डर होइन, त्यो त नियमै छ त्यस्तो।
त्यो त नियम
अनि त्यसपछि अब हामीले छुट्टै किनेर राख्न मिलेन। यसको लागि चाहिँ सरकारले नै जसरी प्राइभेट फार्मेसीले उसकोमा त सबै औषधि पाउँछ नि त, भने हामीलाई पनि त्यो खोलिदिनु पर्यो। उसले चाहिँ सबै राख्न मिल्ने, हामीले चाहिँ टेन्डर गरेर मात्र लिमिट औषधि राखेपछि त तपाईँको त अरू त पाएन, त्यो सबै चिज खोलिदिनु पर्यो र त्यसको चाहिँ रेट नबढ्ने गरेर बरु होइन, यति सस्तो मात्र लिनुपर्छ भन्ने होइन कि 3-4 वटा ब्रान्डको औषधिहरू हामीले चाहिँ राख्न पाउने सरकारले नियम चेन्ज गरिदियो भने डेफिनेटली यो समस्या समाधान हुन्छ।
भएन। तपाईँले अहिले भन्नुभयो प्राइभेट तपाईँको औषधि पसलहरू जस्तै यहाँ होइन वातावरण बनाउनु पर्यो, तर गुनासो के रहेका छन् भने हस्पिटलमा भएको औषधि पनि तपाईँको बिरामीलाई दिँदैन, छैन भनेर भनिदिन्छ।
हो पर्यो होइन, त्यो त नि गलतै छ हाम्रो हस्पिटलमा। अब अन्त म भन्न सक्दिनँ के गरेछ, अब भएर हो या नभएर हो म भन्न सक्दिनँ, तर हाम्रोमा त्यस्तो चाहिँ छैन। जे छ त्यो पाएको छ, अब नभएको औषधि त अब त्यो त दिने कुरा त भएन।
अनि हजुरलाई स्वास्थ्य बिमामा आबद्ध बिरामीहरूको के गुनासो रहेका छन् भने बिमा गरेको बिरामी र बिमा नगरेको बिरामी बीच विभेद हुँदो रहेछ, यसमा के छ हजुरको धारणा?
त्यो बारेमा त मलाई त्यस्तो लाग्दैन, तर धेरै हुँदाखेरि चाहिँ अब लाइन कुर्नुपर्ने त हुनसक्छ, किनभने जति अब आउँछ त्यो सबै बिरामीले त्यही समयमा उपचार दिन सक्ने, टेस्टहरू गर्न सक्ने त अलि चान्सेस कम हुन्छ। जस्तो एक्जाम्पलमा तपाईँको चाहिँ अब दिनको 40वटा अपरेसन गरेको छ भने अब डबल मान्छे थप्यो भने त फेरि गाह्रो छ, त्यो चाहिँ अलिकता टाइम कुर्नै पर्ने हुन्छ।
थैली रकम कम गर्नको लागि अनावश्यक चेक जाँच गराउने र केही घटनाहरूमा चेक जाँच नै भएको हुँदैन, बिरामीलाई थाहै हुँदैन र फर्जी बिल चाहिँ पेस हुन्छ भन्ने आरोपहरू आइरहेका छन्, गुनासाहरू आइरहेका छन्। यसमा हजुरको के धारणा रहेछन्?
यो गभर्मेन्ट संस्थाहरूले यो गर्दैन, अब प्राइभेटले के गर्छ, गर्न सक्छ त्यो होइन, गर्छ भनेर म भन्न सक्दिनँ, किन त्यो त मैले प्रत्यक्ष हेरेको छैन। तर जहाँसम्म गभर्मेन्टको हस्पिटल गङ्गालाल, वीर, यो चाहिँ पाटन, जति पनि गभर्मेन्टको संस्था छ यसले चाहिँ कदापि गर्दैन। यो झुटो चाहिँ यो ऊ हो, किन त्यो गरेर त्यो संस्थालाई केही फाइदै छैन, कसैको पकेटमा जानेवाला पनि छैन भने किन गर्छ उसले त्यो चाहिँ?
यो भन्नाले आरोप गलत हो।
त्यो गलत हो। तर त्यो प्राइभेटतिर हुन सक्ला कसैले त्यो पनि, त्यो त छानबिन गर्नु पर्यो त्यो चाहिँ होइन। यदि त्यस्तो रहेछ भने हामीले यहाँ पनि हेर्न पर्यो त्यो त। हामीसँग त सबै डकुमेन्ट त प्रिन्टेड डकुमेन्ट सबै छ नि त,
भन्नाले तपाईँको भनाइअनुसार यो सरकारी अस्पतालहरूमा फर्जी बिल चाहिँ पेस हुँदैन,
के फाइदा भयो त्यो गरेर?
भएन होइन। अनि यो स्वास्थ्य उपचार चेक जाँच गर्दाखेरि यो अस्पतालले रेफर गर्दाखेरि यो बिरामीलाई जुन आवश्यक कागजपत्रहरू जुन बनाउने बेलामा चाहिँ केही असहज परिस्थितिको सिर्जना भइरहेको छ बिरामीहरूलाई, यसो किन भयो होला?
त्यसलाई त त्यो गाह्रो पनि छैन, त्यसलाई अलिकता फर्मेटहरू बनाइदियो भने, रिफरिङ सिस्टमको फर्मेट एउटा बनाइदियो भने पनि पुग्छ त्यो चाहिँ। तर बिमाले अलिकता सहज गर्नुपर्छ। मैले कता कता सुनेको रिफर भएर आएको कुराहरू, जस्तो अस्ति एउटा केस थियो कि अब मनमनमा कार्डियकको लागि पठाएको थियो, कार्डियक प्रब्लम भनेर छाती दुख्यो भनेर आएको, अब डाक्टर साहबले जाँच्दाखेरि चाहिँ कार्डियक प्रब्लम केही देखेन, र उहाँले चाहिँ यो हड्डीको हुनसक्छ भनेर अर्थोपेडिकतिर पठाइदियो। अनि त्यो फाइल चाहिँ गएर रिजेक्ट भएको चाहिँ उहाँले सुनाउनुहुन्थ्यो। अब त्यो रिजेक्ट हुनुपर्ने कारण किन बिमामा यस्तो यस्तो छ क्या यो कारणहरू चाहिँ।
अनि सरकारले चाहिँ भर्खर चाहिँ तपाईँको यो स्वास्थ्य बीमा कार्यक्रम सुधार सम्बन्धी कार्यदल गठन गरिसक्नु भएको छ, हजुरको सुझाव के रहेका छन् भनिदिनुहोस्।
हजुर, अनलाइनै तपाईँको चाहिँ इमिडिएट त्यसको भुक्तानी हुनु पऱ्यो कि एक म्याक्सिमम् 3 महिनाभित्र चाहिँ भुक्तानी भयो भने यो चाहिँ राम्रो हुन्छ। र हाम्रो जस्तो यो ठुलो संस्थामा चाहिँ उहाँहरूले एउटा बिमाकै मान्छे चाहिँ राखिदिनुपर्छ र उहाँले भेरिफाई गरेर मात्र डकुमेन्ट सबै हाम्रो मान्छेले गर्छ र उसले चाहिँ चेक गरेपछि मात्र त्यो जाने सिस्टम गर्नु पर्यो र उहाँले चेक गरेर गइसकेपछि फेरि त्यो हेर्न नपर्ने किसिमको सिस्टम ल्याउनु पर्यो। किनभने हाम्रो चाहिँ दिनकै 30 लाख 40 लाखको चाहिँ जुन बिरामीहरूले सुविधा पाइरहेछ त्यो भनेको धेरै ठुलो हो त्यो चाहिँ। र यसलाई चाहिँ व्यवस्थित गर्यो भने यसको असरले अरूलाई पनि सबै देशभरिको बिमाको जुन उसलाई चाहिँ राम्रो हुन्छ।
अब तपाईँको चाहिँ एउटा इक्जाम्पल म दिन्छु, विपन्नको पनि त छ नि यस्तो कार्यक्रम सरकारको।
हो।
तपाईँले कहिले सुन्नु भएको छ विपन्नको प्रब्लम आयो भनेर? हामीले कहिले कम्प्लेन गरेका छौँ विपन्नको? अनि किन त्यो चाहिँ त्यति राम्रो हुने अनि बिमा चाहिँ यत्रो कम्प्लेन आउनु कारण के हो त?
तपाईँ सामाजिक
कहिले पनि हामीले त्यो विपन्नको चाहिँ नि उनीहरूले टाइममै दिइरहेछ। कहिले पनि हामीले कम्प्लेन, मैले अब 1.5 वर्ष हुन लाग्यो, पहिला म डेप्युटी थिएँ, त्यो बेलादेखि अहिलेसम्म मैले एक कहिले दिन विपन्नमा पैसा रोकियो, विपन्नले यस्तो गर्यो, विपन्नले फाइल रिजेक्ट गर्यो, यस्तो कहिले सुन्नु परेको छैन।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।